उठेको छैन त्यो? उठिसक्यो?
उठेर यहाँसम्म आएको थियो कि कता गयो? 8 बजी सुतिर है।
सो हाई गाइज एन्ड फेरि पनि welcome back to new video. दिनको सुरुवात भइसकेको छ। काचुले एउटा मिठाई गरे,
मिठाई भन्छ त, मिठाई।
त्यो म देखाउँछु भनेको त्यो उठ्दै उठे होइन, गाली खान्छ भनेर उठ्यो। म कराउँछ है। ओइ काचु छिटो मुख धो अनि यता आइज। बुझ्यो बुझेर आइप्याड लिएर आइज, आइप्याड लिएर आइज छिटो। यता आइज आइप्याड, यहाँ आइज, पाइट लिएर आइज। हेर्नुहोस् गाइज, यसले गरेको मिठाई के हो भन्दाखेरि चाहिँ आइप्याडको हालत कस्तो बनाएर हिजो यो मात्रै फुट्यो होला भनेर ओके भएको त आइप्याडमा त यी भुवाङ पनि पार्दैछ। यही हो यसको मिठाई। किन फुटाएको?
हेर्दै थिएँ त्यहाँ यता होइन, सिटिङ रुमको यता त्यहाँ त्यो मार्बलवाला फ्लोरमा भएको त्यहाँ हातबाट चुप्ली गरेर तल खसेको, यस्तो खुट्टाले समात्न रहेको थियो त्यहाँ त्यो खसेको।
हेर्दै थियो अनि आफै फुट्यो। खस्न त मेरो फोन नि बेरी खस्छ त, यस्तरी त फुट्दैन त,
यस्तरी खसेको पो हो नि त, यस्तरी होइन यस्तरी
त्यसरी नै खस्छ मेरो फोन नि।
हो। हजुरको त यस्तो टाइल्सहरूमा भएर ऊ त्यो मार्बलवालामा हो कि
हो।
के थाहा मलाई, हामी त यता थियो। यसको कहानी हो यो,
कस्तो कहानी
फेरि
हामी त यता थियो।
सच भनिरहेको
अब हेर्ला
के गर्ने अब यो?
बिना फोन बस्ने।
जता पायो त्यतै किन लिएर गएको यो?
त्यही त भनेको छु मैले पहिल्यै भनेको लिएर हिँड्नु हुन्न भनेर। कति भन्छ मैले लिएर नहिँड्नु भनेर। घरमा मात्रै हेर्ने हो, बाहिर त खेल्ने हो नि। लिएर नहिँड्नु भन्छ, जत्रो बोकेर हिँड्छ।
कसरी बनाउँछ अब यो?
त्यही त बनेको बन्छ, त्यो भुवा भइगएको नि,
यस्तो भङ भयो,
भुवाै भएछ भने कसरी बन्छ त?
भङ चाहिँ त्यस्तै यो आइप्याडको कभर त पाउन्न अनि डिस्प्ले पाउँछ।
अँ त नि, त्यो त भनेको त।
हेर बेसरी भित्ता हेर्दै बस अब।
अब फेरि भित्ता केही चिन्ता छैन है तँलाई? छैन? छैन?
फेरि छ भन्छस्? यो कसरी कहिले के भएको भनिदिनुहोस् त आमालु।
उनीहरूले भन्छ नि, मैले किन भन्ने भन्।
हेर्नु त
मैले त होला होला स्क्रिन मात्रै गयो होला, यो माथिको हामीले स्क्रिन हालेको नि त। के भन्दाखेरि के स्क्रिनै छैन फेरि त छैन।
स्क्रिन त हालिदिएको तपाईँ र मैले, यसले उकायो छुट्टै कुरा हो। हेर्नु त,
तैँले उकाएर फाल्थिस्?
यो प्रोटेक्सन त मैले हालिदिएको हो त, लगाएर हालिदिएको नि त।
उकाएर फालेछ?
त्यो प्रोटेक्सन भयो त यस्तो नहुनु पर्ने हो।
उकाएर फाले? उकाएको थियो माथिको अस्ति नैको? अस्ति नै
हटिकन भन् त लु।
उकाएको थियो?
पहिला पनि घुमेपछि माथि उकाएर फालेको।
त्यो फाल्नु हुन्न नि त, त्यही भएर फुटेको। के गर्ने होला त? भन्नु पर्दैन, त्यो लगाएर फेरि अर्को हालिदिन्थेन। त्यो भएको भए त फुट्थेन नि। म त त्यही होला माथिको भनिरहेको।
मैले यसो हेर्छु त्यो रेखा सेखा केही देखेन नि त। हो त्यो कभर भएको भए त कहाँ फुट्थ्यो त नि अनि यसरी।
म त हजुर यो तल तल त्यही भनिराखेको छु नि। कहिले उखाएर फाल्थ्यो? किन उखाएर फालेको भन्नु पर्छ पर्दैन? त्यो त माथिको कभर हुन्छ, त्यसलाई त चेन्ज गर्न मिल्छ। सिसा लाग्छ न।
सिसो सिसो रहेछ।
त्यो गएपछि त मम्मी यो गयो हालिदिइहाल्नु पर्थ्यो नि, त्यो धेरै पैसा लाग्थेन, त्यो हालिदिन्थेन।
यस्तो झुटो खाएकै हो। मैले त त्यही भन्न खाएको, हेर कता पनि देख्दैन। त्यो भएको भएर यसरी फुट्थेन।
सानो झुट लुगाउनलाई भएन त्यो खाटा।
मैले थाहा छ त्यो कभर भनिराखेको छु नि, कहाँ स्क्रिन भनेको छ त नि मैले त। हेरेको कता पनि देख्दैन फेरि। मैले त त्यो कभर भनिराखेको छ छैन कभर त। यसरी कोचेको यो त मोबाइल त
ओ ए खोइ अलग निकाल्नु त कभर
कहाँबाट फाल्थ्यो भन्दा?
नढाडिकन भन्दा अब लु जे हुनु भइसक्यो।
कहाँबाट फालेको भन्छु र?
त्यो यता त्यो टाइल्स भएको यताको मार्बलको फ्लोर छ त्यो त्यता खसी गएको।
ए हजुर, यसरी बेन भयो त्यसरी त हुन्न के?
ए यो आइप्याडै बाङ्गिन त यसरी त। ए
यो त यसरी फोल्ड भयो, बेन भएको यो त हेर।
यसरी ब्यान्ड यसरी खसेको कसरी ब्यान्ड हुन्छ यसरी भनेको?
अस्ति अस्ति हो भएको।
हँ?
कहाँ
यो बेन्ड भएको चाहिँ अस्ति नै हो, फुटेको चाहिँ हिजो हो।
कहिले भएको बेन?
अस्ति
कहाँ
कहिले कता कसरी?
मैले त
अब हुने कुरा भइसक्यो, साँचो साँचो भन्नु।
छिटो भन्।
हेर्दै थियो अनि रिस उठेर नचलेन।
ए
हिजो नै यसरी हिर्कायो होला है,
हिर्काएको होइन हिजो त, त्यो त बेन भएको भनेको।
यसरी बेन गर्ने हो त।
तँलाई चाहिने कुरा हो कि होइन? तैँले चलाउने कुरा हो कि होइन? अनि आफूलाई चलाउने कुरा आफूले माया गरेन भने तँलाई माया गर्छ? यसरी कोचाइदिने हो गेम चलेन भन्दै? कसरी बङ्गाउनु त हौ? मैले बङ्गाएँ त अहिलेसम्म जन्मेबाट यस्तो कुराहरू त।
त्यो भएर अस्तिको स्क्रिन फुट्यो होला के।
मैले त यो मात्रै हो, त्यही भएर त्यतिखेर भनेन कि मैले त यो मात्रै होला भनेको, के अरे यो मात्रै होला भनेको त।
चलेन भने यसरी बिहान गर्ने हो?
यस्तो ब्यान्ड त कसरी गर्छ हौ भनेको। त्यो बेन्ड गर्ने त्यो रिसाएर उस गर्ने बेलामा तैँले अर्को त्यो उस स्क्रिन नि उक्काएको।
त्यो त होइन,
ए अझ अगाडि हो फेरि त्यो।
अस्ति नै भएको त्यो स्कुल निकालेको।
अनि मोबाइल यसरी बिहान गर्ने हो भनेको।
त्यो कसरी कसरी बङ्गा थियो देखा त मलाई। ल तेरो गेम चलेन अरे, अब ह्याङ भयो अरे, कसरी बङ्गा थियो? ए म त यसरी हातले मात्रै होला भनेको, फेरि गर्दा एकचोटि त्यसरी गरेको।
यस्तो गरेको।
ए भगवान्, यस्तो कसले गर्छ?
त्यही भएर मान्छेहरू मोबाइल दिएन भने झुन्डेर मर्छ भन्छ नि, यस्तै हो कि।
ए आमा, त्यसले मलाई त अचम्म पारेर त सामान त। म त रिसाएर नि यसरी खेल्दा खेल्दा रिस उठ्दा यतिसम्म होला भनेको त यसरी रहेछ।
ओके,
के भएको त बाटो त
त्यस्तो गर्ने त आधा मारेहरू दिमाग नभएको मान्छेहरूले गर्ने हो। त दिमाग नभएको मान्छे हो? दिमाग नभएको मान्छे हो त?
नचल्ने ल काठमाडौँमै खोजेर भनी बनाइदिउँला। आइप्याड भनेको यो मात्रै हो र यी। अब त बन्ने त त्यस्तै हो।
किन नहुने?
यो खासमा
सिधा हुनुपर्छ।
यो आइप्याड सिधा हुनुपर्छ। यो बेन्ड भयो पहिले तैँले गर्दा हो कि होइन? अनि यो बेन्ड भएर हेर, यो बेन्ड भएको भाग फुट्यो कि फुटेन? यसको यो कम्पनीले बनाएर पठाएको सिधा, अनि तेरो छ यस्तो, अनि भुइँमा खस्दाखेरि यो नफुटे को फुट्छ?
मत्तु भयो कि यो त मत्तु मान्छे त दिमाग भएको जस्तो छ त, दिमाग सिमाग त केही नरहेछ यसको त।
उल्लु।
यहाँ ककरो चाहिँ बसेर लामोहरू त बेड ककरो त हुन्छ।
अनि आफूलाई चाहिने कुरालाई आफूले गर्ने कुरालाई यस्तो गर्ने हो। गेम भन्ने कुरो त आज आउँछ भोलि आउँछ।
यो तँलाई हेर्नुपर्ने कुरा होइन यो।
अब के हेर्छस्?
अनि आफूले हेर्ने कुरा नि, अनि रिसायो भन्दैमा यस्तो गर्ने हेर्छ। अब के हेर्छस्? यो मात्रै होला भनेको भित्र चाहिँ छुट्टै यस्तो बिठा तैँले अझै कति गरेको छ होला है, नभेटाएको पो हामीले।
यो अब उहिलेको जिन्दगी भयो यसको। अब हेर्लास् मोबाइल।
अब टिभी पनि हेर्ने, टिभी पनि फुटालिदियो भने चलेन भने
टिभी नि रिमोटले हिर्काइदियो भने यसले त बर्बाद भएन।
ओहो उस भयो नि हुन्छ नि, फेरि आइप्याड हो फेरि
यो त पागल भएर चाहिँ यता तेरो भनेको त।
होइन, ट्याबहरू भए त ल हुन्थ्यो भन्ने त।
यो कति पर्छ तँलाई थाहा?
अब पैसा कमा, आफूले किन आफूले बना, बुझ्यो बुझेन?
तँलाई थाहा यो कति पर्छ भन्ने कुरा?
के अब आउने एक्जाममा फर्स्ट भई म यो बनाइदिन्छु कि नयाँ ल्याइदिन्छु। अब आउने एक्जाम छ नि तेरो, हो त्यो एक्जाममा फर्स्ट भई म तँलाई कि यो बनाइ, यो जसरी भए पनि बनाइदिन्छु कि नयाँ दिन्छु। अब फर्स्टै भएनस् भने त फेरि सक्यो त तेरो जिन्दगी, भित्ता हेर्दै बस्ने हो।
यो त भित्र हेर्ने हो, फस्ने हुन्न। यो नि भन्दैन अब।
बोइजहरूमा मात्रै फर्स्ट हुने होइन फेरि।
यो त अब हुन्न केही नि। पढ्न पाएन स्कुलमा गयो भने सेट झार्ने हो यस्तो काम।
हो
गफ लाउने, दादा पल्टेर हिँड्ने,
हो
किन नआउने?
काम त गर्ने हो त मैले, काम त गर्ने हो त मैले।
के रे के काम गरेछस्?
दादा
जे हो भने त दादा पल्टिन त कहिले पल्टिथिस्?
पहिला त पल्टिन्थ्यो अरे, अहिले पल्टिँदैन अरे।
सबैले त्यसो भन्छ है, त दादा पल्टिन्छ भन्छ त स्कुलमा।
त्यो पहिलाको कुरा हो त,
दादा पल्टिनु हुन्न भनेको होइन मैले।
अहिले त पल्टिहाल्छ। पहिलाको
पहिला किन पल्टेको त?
पल्टिदिँदा अहिले पल्टेको।
के त स्कुलमा हामीले देख्दैन, यहाँ घरै हुँदा त तैँले यस्तो गरे।
कुनै स्कुलमा तेरो पछि पछि हिँड्छ हामी।
म त्यही भएर भन्छु कि यसरी प्ल्याटर त मेरो नि कति खसेन त, मेरो नि केही भएन भन्छु।
जङ्गली जिन्दगी तेरो भनेको त।
त्यो यो यसरी फुट्नुको कारण,
यो अस्ति स्क्रिन फालेपछि भन्नु पर्दैन त,
अझ यो यसरी फुट्नको कारण अनि यसरी यो सिसा चर्किनुको कारण चाहिँ बेन्ड भएर हो, अनि अर्को कारण चाहिँ उस नभएर, यो आफ्नै यसकै आफ्नै बुद्धिले, यसका आफ्नै त्यो उसले गरेर हो।
यो ब्यान्ड भएर। अनि तेरो त बुद्धि भए जस्तो लाग्छ त, कता गयो तेरो बुद्धि? दिमाग सही छैन? दिमाग भएको भए त्यसरी त ब्यान गर्थ्यो। त्यो एकचोटि गेममा हारेर त केही पाउँछ? ह्याङ भयो भनेर त अनि खेल्न पायो त।
बोलाएर सुन्ने हो, गाली गरेको बेलामा उल्टा उल्टा जवाब दिने हो। सुन कन्टिन्यू। म गेम नचलेर होइन भन्छ।
पारो छत्ताको त ह्याङ भएर के भयो त नि त? एउटा गेम हारेर त मर्छस्? एउटा गेम हारायो भने त्यो के हुन्छ? खेल्लास् गेम अब खेल्लास् गेम। हजुर मलाई त पहिला नरिसाउने भन्न आएर पछि त रिसाउनु भनेको होइन अघि, किन रिसाएको मलाई त? पहिला आएर म एउटा कुरा भन्छु, नरिसाउनु है भन्न आयो अनि मेरो स्क्रिन फुट्यो क्र्याक भयो भन्छ।
दिमाग त लाग्छ।
म त हो त हो, त्यो माथिको स्क्रिन हामीले हाल्दैछ है, त्यो क्र्याक भयो होला नि भनेको त पछि त हेरेको त्यस्तो रहेछ। अनि म रिसाएको त आखिर रिसाउनु भनेको होइन, किन रिसाएको रे? बुद्धि नभएको
कस्तो ढुक्क छ।
त्यस्तो कसले गर्छ त?
तेरो साथीहरूमा कसैको आइप्याड थियो यस्तो पछाडि स्याउ भएको? अँ भन्छ फेरि।
छ
भइदियो छैन भन्ने यस्तो बेलामा गाली सुन्नलाई कसको ल भनिहाल्न कसको छ त्यो यसो मनमा सिक्क पारिदिउँ भनेको त छ भन्छ।
डिपेन्ड।
मेरो डाइलग के थियो त? कसैको छ यस्तो, तर हामीले देख्दा त नगर्ने भनेर भन्न लाग्यो।
म के दाइले किनिदिएको होइन यो, हो कि होइन? अब हेर फेरि चोरी छिपी दाइको साइकल पनि लानु रहेछ,
त्यो त पहिला हो नि, गोटीहरूसँग खेल्दाखेरि।
जहिले लग्यो नि त।
फ्युचरमा त कहाँ लान्छ नि, पहिला लग्यो भनेको त नि।
अब त लानु पाए पो लान्छ त। चाबी लगाएर है बाबु। हो त डाँका रहेछ है।
हस्सेस आज हेर्दा आइप्याड फुटेर जुम्मानी गर्न पाइस्।
अब यसको जिन्दगी त्यही जुम्बो गर्ने, स्कुल जाने, होमवर्क गर्ने, पढ्ने, अब केही छैन यसको।
त्यही हो।
यसले त भोलि हाम्रो मोबाइल चोरेर हेऱ्यो भने हाम्रो मोबाइल बिहान गरिदिनु बर्बाद होइन।
ओहो हो हो,
तेरो आइप्याड किनेर कति भयो? हाम्रो फोन किनेर त कति वर्ष भइसक्यो। तेरो त धेरै भएन किनेको, कति वर्ष भयो तेरो?
3 वर्ष।
हेर्नु न, भूत मलाई थाहा छैन भन्ने हो। अलग्गै यसरी माया लाउँदो गरेर बस्ने हो। 3 वर्ष भन्दा रहेछ झन्। तँलाई किन बोलाउने आमासँग बोल्न?
मसँग बोल्यो भने त चाकबाट बल निकाल्छ यो त। र अब वनको जिन्दगी नगरे, जङ्गली मान्छे जस्तो नगरे तँलाई हिँड्ने अब। हामी हाँस्यौँ त हाँस्यौँ, हामी हाँस्ने त हाँस्यौ,
हाँस्छस्?
हाँस्ने हामी पो हो त हो। हाँस्छस्
अब यहाँ बनाउनु पैसा तसँग
दसैँको पैसा।
कति रुपियाँ छ रे?
दसैँको पैसा अरे।
ओइ दसैँ भयो सिद्धियो।
हजुरलेसँग खर्च गरेर
फेरि त्यो टपिकमा नआइज।
ओइ तेरो कपडा किनेको होइन,
अन्त त्यत्रो कपडा किनेर जुत्ता किनेर एउटा त भात पनि नदिनु पऱ्यो, भातको नि हिसाब गर्नु पऱ्यो अब त।
अहिले फेरि हजुरले खर्च गरेको भन्दा अँ।
राम्रो मार्क्स आउँदाखेरि हो। त्यहाँबाट म ठुलो गल्ती त मैले गर्छु त। त्यतिखेर यो फर्स्ट सेकेन्ड हुन्थ्यो ल त नि भनेर झन् आइप्याड गिफ्ट गरेको। त्यहाँबाट त कहाँ आज के अरे 7th 9th,
अब लेलास् तँलाई।
अब फेरि फर्स्ट सेकेन्डको जिन्दगी सुरु। यो सुकुले गर्छ त नि आफूले हिँड्ने कुरा, आफूलाई चाहिने कुरा फुट्दै फुट्दैन कि।
त्यस्तो नगरेको भए अहिले फुट्थेन क्या यो, फुट्दै फुट्थेन।
ठ्याक्कै त्यही भएर त यहीँ दुलो परेको त। अनि यो अब यो डिस्प्लेको नि यस्तो भयो के अरे, अनि यताको चुच्चो भयो नि त यसरी, अनि यो बिचको पर्नुभन्दा अगाडि साइड साइडको यसरी पऱ्यो नि त, त्यही भएर हो।
अँ दिमाग नभएको, 5 पैसाको दिमाग छैन। दिमागमा अलिअलि छ होला तेरो त, कति पनि थिएन भए त यस्तो गर्थ्यो त।
हेर्नु न
तर केही गम छैन, दुःख छैन।
हो, यसरी फेरि गाडी गर्दा मुख फर्काउँछस् छ नि रे। चुप लाएर सुन्ने हो ठुलो मान्छेले भनेको, मुख फर्काउने होइन।
तँसँग मात्रै होइन, मसँग फर्काउँछ। अब लास्ट साइड सुन्नुहोस्
तपाईँले हेर्लास् भनेको थिएँ, हेरेर देखाएको यसले यो कम छ भनेको। माइजू आयो बचाउन, यसको माइजू
तेरो कर्तुत भन्ने माइजूलाई
कम माया गर्छ उयो माइ उतापट्टिको माइजूले हामीले कराएको थाहा पाएर हामीले पिट्यो कि करायो कि भनेर के भयो न भन्न। माइजू
मोबाइल बाङ्गे भयो देख्नु भयो, किन हो भनेको त नचलेर
त्यो रातभरि मोबाइल मार्नै जाने त।
के माइजू फ्ल्यास ए
अहिलेसम्म म त मरिसक्यो भनेको त अहिलेसम्म यस्तै भइरहेको छ। हिजो र हिजोदेखि नै त्यस्तै।
सिकायो त माइजूलाई। त बाहिर आउँछस् हेर यसो बाङ्गे भयो किन हो भन्न यसो गरेको रे, नचलेर यसरी सायद यसो गरेको रे, त्यस्तो गर्ने हो त।
बाहिर आउँछस् नचल्यो भनेर।
सिसो हो त
योलाई किन स्याहार गर्नुभएको?
यो गाल्ती हो नि फत्यायो त हो तारे
योलाई गर्ने हो त?
ला
यो त अब के गरेको त, गल्ती गरेको स्याहार गर्ने हो त?
तात्दै गयो नि त यसको त।
यो त पहिले गरेर रहेछ माइजू हिजो।
यो त अस्ति नै गरेको रे, यस्तो हेर्नु त बाङ्गी गरेको देख्नु भयो, नचलेर यस्तो गरेको रे, हेर यस्तो यसरी रिसाएर यसो गरेको रे।
त्यो अब नेट आएन भने झन् त्यो चल्दैन नि त। अनि त त्यस्तो गर्ने हो त फेरि तँ थाहा हुँदा हुँदै
गर्नु त फ्ल्यासै गर्दो रहेछ झन्।
अब माइजू गर्छ बस्न।
ए हेर्नु त यहाँ भुवाङ पारेको है, भुवाङै पारेछ है।
ए
अन्त यसले हिर्काएर तँलाई भुवाङ पारिदिउँ।
भयो नि त। अब के गर्ने, अब फेरि अर्को दोकानमा लैजा अनि अर्को हालिदिन्छ।
यो कहाँ हालेर हुन्छ त? यो त यो माथि कभर हाल्छ नि हामीले, त्यो कभर नै अस्ति नै उकाएर फाल्दो रहेछ। भन्नै भन्नु त्यो भनेको भए त हालिदिन्थ्यो नि कभर। हँस्छ हँस्छ। अनि यस्तो यस्तो हेर्नु, यस्तो यताको सिद्ध हो यताको छैन किन हो भनेर त नचलेर रिसाएर यस्तो गरेको अरे।
किन भन्नु पर्यो त त्यस्तो? त्यो त्यस्तै थियो होला नि नभन्ने त। कोही कोही कुरो त लुकाउनु पर्छ क्या बाबु।
झार्नुपर्छ। अब त्यसले यस्तो नगरेको भए फुट्नै थिएन नि यो। र त म त के गर्ने होला क्या त, के गर्ने होला त म त।
भयो भयो मम्मी, अब मेरो गला काट्यो त्यहाँ भन्न। अहिलेको सानो गला कस्तो छ?
ल पक्का हुन्छ।
अब त शक्ति आयो नि यसलाई माइजू आएपछि, ताकत ऊर्जा आयो होला, मलाई कसैले केही गर्न सक्दैन भनेर।
मैले एकछिन मात्रै हो नि, मलाई मैले आज बेला धुलाइ गर्थेँ नि, हालेको नि सिसा। हे सिसा हाल्दै थियो, यो आफ्नै उकाएर फाल्दै रहेछ। अनि भएन भनेर यस्तो के अरे यस्तो यस्तो गर यसो गरेर यसो गरेर रहेछ। त्यसो गर्ने हो त होइन त, धेरै बाँकी गरिदिएको।
फोन यसरी सिधा हुन्छ माइजू, त यसरी बाङ्ग्यो।
म त फुट्यो त फुट्यो, अलिअलि फुट्यो त्यो माथिको त्यो हामीले हाल्छ तपाईँको हाल्छ है सिसा, त्यो फुट्यो होला भन्छ नि त। यो सस्तो फोन हो त यो।
सोध्दै गरेको त त्यो बाङ्गेको पनि थाहा पाएको बोलाउन त हामीलाई केही थाहै थिएन।
चकनाचुरै भएर रहेछ नि त बाबु। त्यस्तो हेर कपाल जस्तै फुरुरी परेको, दुरुस्तै कपाल आफ्नो कपाल जस्तै गर्दै रहेछ।
यसले यस्तो तेरो आँखामा यस्तो हिर्काम हिर्काम,
भयो अब सिद्धि त हाल्यो बिचरा। सिसो गऱ्यो भने तारे सिसै त आलो चला
यसले हिर्काउने यस्तो मुखमा, यसरी यस्तो मुखमा हिर्काउने।
त्यो सिसो खस्छ।
अब
कहिले हो त्यस्तो भएको? अनि अब हिजो
यो यस्तो गरेको त कहिले हो थाहै भएन, उकाएर फाल्यो कहिले हो थाहै भएन। यो हिजो खसेर पो बल्ल हिजो फुट्यो त राति, त्यो केही पनि नभएपछि त फुट्यो नि।
त्यो गेम खेल्दाखेरि आफ्नो गेम हार्ने के भयो भने रिस उठ्ने रहेछ क्या। त्यही भएर मान्छेलाई फेरि पिट्छ नि त त्यो खेलिराख्ने बच्चाहरूले प्याट्ट प्याट्ट।
त्यसरी पिट्ने हो त।
अब त्यो नबनाइसम्म नमार्छ
बनायो भयो यसलाई त दिन्न आयो, यसलाई त बनायो भयो, बनाउनु पर्दैन
भन्छ होला नि। एक फेर त सोध्नु जान यस्तै भुन्टीको पैसाले
छैन। यता अब भुर्को पैसा त्यत्रो मुढीमा हाल्दाखेरि सिधै नि है। केही पनि दिन्न।
छ छ ल छ छ एकछिनमै बिर्सिहाल्छ आफूले।
अब त आइस नि एक्लै भित्र,
गएन माइजू
अब त आइस नि एक्लै भित्र
स्कुल जानु पऱ्यो। अब के गर्नु,
है।
मैले मामालाई च्याइदिएको थिइनँ, मामा आइसक्नु झल्टु बम भनेको त कुनै
धुन्दा झन्डु बाम, झल्टु बाम भनेको
त्यो मान्छे हाँसी थियो के अरे। अनि
झन्डु बाम भन्छ,
तँ नि हाँसस् झन्डु बाबा माइजू।
झन्डु
झल्टु बम, त्यो झ्यालको बाम भन्ने भिस दिए त भाइ भन्थ्यो।
हाँसेको।
अनि त्यो मान्छे हाँसी थियो भिस भनेपछि त्यसले। अनि फेरि यो त नगनाउने रहेछ रातोले भनेको त
रातो दिउँसो भन्छ
कस्तो लागिरहेको छु
भनेर।
नराम्रो
अनुहार हेर्दा त नराम्रो त यति लागेन। नराटी गर्नु भन्दा लु कस्तो लागिरह।
नराम्रो।
अनि ल अब माइजूको
है, अन्त बोलाउँदो रहेछ है। झ्याल्टु बाम डर लगाएर
उल्टो झन् त शक्ति पो दिन्छ माइजूले।
ओ के हुन्न तेरो कुरा गयो रे। ओइ मान्छेहरू त दाइ जत्रो हुन्ला, दिमाग चाहिँ तेरो घुँडामा है।
राति जस्तो हुन ऊ
राक्षसै हुन्छ यो, राक्षसै हो यो। ढाका खुब माइजूले त्यसो भन्दा त मैले गल्ती गरेको जस्तो लाग्यो होला है।
लगाइहाल्छ नि। छिटो रेडी भयो अब।
किन हामी जल छै पछि जल भिल्ने आएको त निकाल्ने आएको मलाई छैली भए मेरो कलेज स्कुल प्रायःलाई फेरि एकतिर
त नि त नि
छैली दिमाग त थिएन, हामीले दिमागमा माऱ्यो दिमाग माऱ्यो है हो नि त।
हो हो बेर्ने छैन यिनीहरूको जेनेरेसनको त भरै हुन्न।
वर्ष नै अब त
मलाई करायो भनेर यति हिँडै हिँडोस्, हामीलाई के पर।
बिर्सेन यिनीहरूको जेनेरेसनको मान्छे त आजको मान्छेहरू भरै छैन। उहिलेको जति पिटे गाली गऱ्यो घर फर्केर आउँथ्यो।
यहाँ त आज तैँले यही खाने हो। सौरभ जोशीले यस्तै खान्छ थाहा छैन तँलाई? दाल र कडा चामल खान्छ सौरभ जोशीले यहाँ।
घरमा चप्पलै छैन, मोजा छैन, यसको हेर्दा पानीको मोजा बनाएर लाखा। हाम्रोमा छ चप्पल, यसको छैन।
यसको छैन, हामीले दिँदै दिन्न मेला है, हामीले त केही ल्याइदिन्न।
हेर
कट्टु पनि फेर्दैन, कट्टु पनि छैन यसको, ब्रस पनि गर्दैन। यही दाल र भात मात्रै खा।
सादा जीवन भयो यसको। अब उच्च विचार आउँछ कि
सार्थ जीवन उच्च विचार गर्ने हो तँलाई।
अब घरबाट मान्छेहरूले यस्तो गेम गऱ्यो भने भन्छ नि, तपाईँले यस्तो यसो सुनेर मात्रै बस्छ। अब धेरै खेल्ने जिन्दगी गयो के तैँले गरेर
अब यो शनिबार आमाहरूको पार्टी छ, सबैले लिएर आउँछ।
पार्टीमा पान्डु लिएर आउँछ, गोरे भाइले सब लिएर आउँछ नि। अब गाउँले जिन्दगी, जङ्गली जिन्दगी।
खा, ससेज खान्छस्? खालास खाला ससेज। छिटो खा, ए भात खा। न धेरै मत खास् के, अब फिक्का कुरा मात्रै खाँदा एकछिन कस्तो हुँदो रहेछ। बिहान उठ्ने बित्तिकै ससेजसँग भात, ओहो अन्डा दुध, स्कुलमा जाने बेलामा त्यो खेत खन्न गए जस्तो के अरे खाजा, आएपछि खाजा।
अब अर्को महिनादेखि यसलाई स्कुलमै गरिदिन्छु खाजा नि।
ल काँचो भित्र खाजा खाँदैछ, के अरे खाना खाँदैछ। आमालाई यहाँ खाजा के हालिदिउँ भनेर टेन्सन पऱ्यो।
खानिदिनु त परेन नि त।
के हालिदिने होला तँलाई?
तँलाई केही दिन्न भनेर त घुर्के लगाएर त आयो, दिनु त पऱ्यो।
क्रोसन दिने हो कि के दिने हो?
शिल्पाले ल्याइदिएको क्वेसन छ भने खानिदिनु त परेन। दाल र भात कहिले खान्थ्यो, अहिले त गुवा खान्छ।
खै
भोक्क राख्ने बेला आज
खाजा पनि हालिदिएन आमाले,
चिउरा हाल्ने खाजा
चिउरा हालिदिनु भयो। हाँस्छेस्?
देखेको
फेरि हेर्नु न त्यसलाई के गर्ने होला?
त राम्रोसँग पऱ्यो भने म किनिदिन्छु, बनाइदिन्छु भनेर भन्छु। जा त, उल्टो सुल्टो काम गर्छ भन्छु,
केही नि गर्दा।
सम्झाइ बुझाइ गर्दैन, गर्दैन सम्झाइ बुझाइ। हेलो भाइ, हेलो भाइ, हेलो भन्नुहोस्।
यहाँ आइज।
मिठाई खान्छ? ताई उल्टो खेप त्यो बनायो भने
टाई हेर्नु न।
यो हाई,
ओहो ल है, अङ्कलले भिडियो हेर्दै हुनुहुन्छ है त्यहाँ।
यो हाई, यो खाने हो त बनायो।
ल ठिक छ अङ्कल, thank you uncle. ओ यो दिदी आयो, ओ बस आइसक्यो।
बस आइसक्यो।
हजुर हेलो।
ल ल छिर्छ छिर्छ, ऊ पछाडि छिर्छ,
है त्यो टाइकोले बनाइन्छ आमा
जाऊ त स्कुलमा बनाइन्छ सर मिसरले।
है। चाड
छिर्छ छिर्छ, ब्याग लि ब्याग। हजुर ल जाम। ओ यता हाम्रो हेमाई दिदी,
के लेखा पेन साथीले
सेम सेम छ त तपाईँहरूको त कपडा त।
सेम सेम हुन्छ नि त, हामी हाम्रो धेरै कुरो सेम छ।
ल जाम,
ए दोकानमा आइज है।
मोटो र पत्लु जोडी। ए अब चाहिँ यहाँ सपिङ चल्दैछ घरको सामान। अनि त्यसपछि चाहिँ यतै अङ्कलको फोनमा चाहिँ
साइकलिङ चल्दैछ।
भ्लग चल्दैछ। ल है भाइको फोन फुटेको खुसीमा खाए जस्तो भएछ होला गाइज, तर त्यस्तो होइन। अनि भाइलाई चाहिँ दाल र भात खुलाएर पठाउने, आफूहरू चाहिँ पहेँटा खुट्टा खाने भन्दाखेरि
खुट्टा खुट्टा कहाँ
यो ए साँप्रो खुट्टा खाना भाइलाई पुऱ्याउन जाने बेलामा त्यहाँ पसलमा सामान किन्ने बेलामा फर्स्टमा रामिन देख्यो, रामिन खाम आज भन्ने कुरा भयो। ससेससँग मात्रै के खानु, विङ्ससँग खाम भनेर अनि बाटोमा विङ्स लिएर आएको। अब हामी खान्छौँ, त्यसको भाग पनि छ।
त्यसको भाग पनि राखेको छ। तैँले किनिदिएको रहेछ है त्यो ट्याब त, त्यो आइप्याड त
अँ मैले त पहिल्यै ए
फेरि किनिदियो नि त। हामी भाइलाई किनिदिनु पर्दैन,
मैले भनेको रिक्वायरिटिज पुरा गरोस् अनि किनिदिइहाल्छु नि त मैले,
त्यो बनाइदियो नि त पहिला।
बनाइदिएँ नि मैले।
के हुन्छ त आफ्नो भए तेरो भए त
अब चाहिँ हामी खान्छौँ, धेरै नखिचौँ फेरि पेट दुख्छ। ल है त गाइज।
खाएको
अनि के भन्न लाग्थेँ, त्यसले त स्कुल गएर त अहिलेसम्म त खेली खेली बिर्सिसक्यो होला साथीसँग भेटेर है,
खै के थाहा,
बिर्स्यो होला। म त बच्चा त्यस्तै हुन्थेँ कि घर जति पिटा खाएर गयो नि स्कुल गएर बिर्सिन्थ्यो, भरे फर्किने बेला हाँस्दै आउँथ्यो।
भरे हेरौँ कस्तो आउने रहेछ है,
ल अब खाम है त, एउटा स्टोरी नि हालौँ। अनि मेरो लाइफमा के चल्दैछ भनेर यहाँ भ्लग आउनुभन्दा अगाडि चाहिँ थाहा पाउनु मन छ भने इन्स्टाग्राममा फलो गर्नु होला, स्टोरीहरू पोस्टहरू आइरहेको छ होइन त।
के चल्दैछ।
भन्नाले अब यो मैले युट्युबमा हाल्नुभन्दा अब यो आज खिचेँ ह, मैले बेलुका एडिट गरेर भोलि बेलुका हाल्छु नि त, त्योभन्दा अगाडि चाहिँ फ्रेस आउँछ नि त फेरि के अरे इन्स्टाग्राममा।
बुझ्यो बुझ्यो।
हो त्यो भनेको बुझ्नुभयो नि। घर स्मल फ्यामिली हुन नि फाइदा छ नि गाइस फेरि। ल है ल, चेस। ल
काँक्रोसँग खानु
काचु हेलो, आइयो स्कुलबाट।
हजुर हेलो,
कस्तो लागिरहेको छ नि घर आउँदा?
खै कस्तो
खै हो, खुसी लागेन घर आउँदा? आयो है, आमा नबोलाएको
आमा
बिर्सिसक्यो अहिले। कस्तो भयो आज दिन?
राम्रो बिहान चाहिँ भएन।
हो बिहान त भएन अरे। हेर तँलाई आमाले के बनाइदिए।
यत्रो मान्छे मेरो बोलेन
ल छ कपडा फेन्दा।
त नबोलेको होइन,
बोले त बोलेको नि आमा भनेको होइन।
कहिले बोले, कहाँ बोल्ने, बोलेन यहाँ त उता त नबोलेको होइन।
छिटो कपडा फेन्दा।
रेकर्ड हेर, जे भयो त्यसलाई भुल्दे, अब रिपिट नगर। ल गाइज, अहिलेको अपडेट चाहिँ के छ भन्दाखेरि लेग पिस विङ्स सबै खाएर सुतिसक्यो मिठाई गरेको मान्छे है। अहिले कति बजिरहेछ भन्दाखेरि चाहिँ आज अहिले 10:15, 10 बजेर 15 मिनट गइसक्यो। अनि आज चाहिँ म कतै गएन, जान त गएको थियो अघि वकिङ गर्थेँ, फोनमा चार्ज राखेर त्यो दिमाग खराब भएको कि त्यो जहिले बाहिर बाहिर लखर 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 हिँड्ने मान्छे। अनि आज बिहानबाट बेलुकासम्म यहाँ गेटबाट त के यो ढोकाबाटै बाहिर निस्केको थिएन। अनि त्यही भएर वक जाम भनेर गएको, आधी बाटोमा मलाई टोइलेट आएर म चाहिँ भाग्दै आएँ चाबी लिएर, आमा र भाइ चाहिँ आउनुभयो। र त्यही हो, अब चाहिँ हामी लियोलाई लिन जान्छौँ। म छोडिदिउँ मासु खगेर आउला नि त्यो। ओहो वा, यो पनि ब्युटिफुल। अनि त्यही हो, आजको दिन त्यस्तै भयो है। खोल्ने मामा, अब भोलि चाहिँ मेरो एलो व्हील आउँदैछ, सो एक्साइटेड। गाडी त ल, यता चाहिँ बाइक छ, यता हाम्रो लियो चुई चुई गयो भित्र, लेग पिसको लेग पिसहरू त्यो विङ्सहरू छ, त्यो भएर।
त्यो भात खान हेर्नु त्यो भात त्यहीँ बोर्डमा छ फेरि लोभी
ए आमा हो,
लोभी छ फेरि फेरि थोरै निकाल निकाल के हा बत्ती मार, ओ बत्ती मार, चेन गेट लगा,
रोक भनेपछि रोकिन्छ फेरि। भोलि कहिले होला जस्तो भयो, भोलि एलो व्हील आउँछ। अब जे होस्, अब आउने एक हप्तामा मेरो गाडी यस्तो दामी हुन्छ। सरी बाबा, म गाडीको विषयमा मैले के के गरिहाल्छु नि, भिडियो बनाउनेवाला छु।
यो बन्द गर।
यो अब म कस्तोमा अड्किछु भन्नु न,
अड्किन्छ जता नि
पैसा भन्ने कुरा जोगाउनु पर्छ एउटा साइडमा के, यताको दिमागले है, यो भगवान् त्यो सेतो पखेटा भएको भगवान्को दिमागले पैसा जोगाउनु पर्छ। मैले बाइकमा नि एकदम धेरै खर्च गरेँ, गाडी घुरिरहेछ, तर पैसा जम्मा गर्नुपर्छ भन्ने हुन्छ एउटा दिमागमा। अर्को फेरि यस्तो सिँह आएको अनि यस्तो आगो बलेको पखेटा हुन्छ नि, त्यसले के भन्छ भन्दाखेरि हट एक बारको जिन्दगीमा अहिले यो उमेर कहिले आउन्न, अहिलेको सोख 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 सब पुरा नगरेर कहिले गर्ने हो त्यहाँ हुन्छ।
डेभिल।
यो दुइटा झगडा हुन्छ, यो दुइटा झगडा हुन्छ। अनि
त्यो त आफूले थाहा पाउनु पऱ्यो नि त कुन सही हो कुन गलत हो।
मेरो चाहिँ अनि यही शत्रुले जित्छ मेरो।
खालास तैँले जिताएको त्यसलाई, तैँले जिताएको, आफूले जितायो अनि
ल ठिक छ, केही छैन।
केही छैन।
ल अरे ए सुतिरह। अब यसलाई उचाल्न यस्तो गाह्रो हुन्छ नि। पहिला पहिला म बच्चा हुँदाखेरि क्या आमा म्याजिक भयो जस्तो लाग्थ्यो कि टिभी हेर्दै तपाईँहरूसँग यहाँ सुति जान्थेँ, बिहान उठ्दा बेडमा उही कसरी आयो हुन्थ्यो कि बिहान उठ्दाखेरि। तपाईँले कसरी लान्थ्यो?
उचालेर लान्थ्यो नि
लतार्दै लाग्यो कि
तैँले पनि तेरो भाइलाई उचालेर लैजा ल।
यो आँखा खोल्यो, उठ उठ उठ, स्वाट्ट आँखा खोलिदिरहेको।
दाइले त बोकेको थियो नि तँलाई,
जा बाबु जा, सुत, सुत जा, आँखा खोलिदिरहेको। गयो। ल गाइस, त्यही नै हो। अब तपाईँहरूलाई पनि बाई बाई है, भोलिको दिन कुरेर बसिदिनु होला। अहिले डेली भ्लग चलिरहेको छु, त्यही भएर दिनमा के हुन्छ हो त्यस्तै मात्रै देखिरहेको छु। मेरो डे इन लाइफमा के हुन्छ हो त्यही मात्रै देखाइरहेको छु मैले है। त्यस्तो स्पेसल यो डेली भ्लग गरेपछि त्यस्तो स्पेसल गर्ने दिमागमा नि आउन्न, दिमागै गुल हुन्छ क्या, त्यही भएर चाहिँ हो।
त्यही त डेली भएको त देखाउने त।
त्यही नै हो, special special video coming soon. भोलिको दिनमा के हुन्छ हाम्रो, स्टे ट्युन। भोलि चाहिँ म त एकदम खुसी हुन्छु। सरी बाबा, बाई बाबा, good night, see you tomorrow. बाटो घुमेर आज चाहिँ भिडियोमा बेलुकै एडिट गर्छु, भोलि धेरै काम छ।
उता बन्द गर्छ बाहिर त्यो बाहिरको ढोका है, के अरे लाइटहरू।
ल ल।